युनिभर्सिटीको लोगो आउँछ मेरो यस्तो खालको टियुको के टियुको है, यस्तो खालको स्कुल अफ म्यानेजमेन्ट भएको ट्याक्क यो लोगो भएको यसरी हो। यो त्रिभुवन युनिभर्सिटीको लोगो हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरामा गर्नु पर्यो। अब हेर भने पहिले के गरौँ भन्छौँ भने यहाँ हेर, सुरुमा पोलिगन टुलमा जाऊ, गयो। पोलिगन टुलमा गइसकेपछि ल हेर, त्यसपछि पोलिगन टुलमा गइसकेपछि के गर्नु पर्यो, यहाँ 3 तिनवटा बनाऊ अनि यहाँ ड्र गर, कन्ट्रोल सिफ्टसँग यो प्रकारबाट ड्र गर। हेर यो तिनवटा बनाउन सक्छौ नि माथिबाट, जस्तो यहाँ सिधै 5 छ भने हामीले के गर्ने, यस्तो आइरहेको छ भने हामीले के गर्नु पर्यो, यसलाई चाहिँ 3मा झार्नु पर्यो, हो कि होइन? ल यहाँ म के बनाइदिएँ, यस्तो खालको त्रिभुज आकारको यो बनाइसकेपछि, यही यो बनाइसकेपछि यहाँ त डबल छ, हेर यहाँ डबल छ, यो भित्र अर्को यस्तो मोटो खालको डबल छ यहाँनिर हो। यसलाई के गर्नु पर्यो, डबल बनाउनलाई हामी के गर्नु, यसलाई प्लस गर, दुईवटा हुन्छ, कपी एन्ड पेस्ट भयो। अनि सिफ्टसँग के गर, यसलाई सिफ्टसँग भित्र यसो तानिदेऊ, भित्र गयो। अनि हेर त यो भाग र यो भाग अनि यो भागमा बराबर छ छैन भने के गर, यसलाई अझ तल तान, भयो, बराबर भयो नि। ल बराबर भइसक्यो भने यसलाई के गर, फेरि यहाँबाट यसलाई फेरि सेलेक्सन गरेर ग्रुप नगरे है, सेलेक्ट गरेर प्लस गर, दुईवटा हुन्छ। अनि तल माथि जुन फर्किएको छ नि यहाँनिर अप्सन छ नि, हो यो तलतिर फर्केकोलाई क्लिक गर्यो, त्यहाँको त फर्किन्छ। अनि तल तानिदियो सरी। यो टुप्पोले चाहिँ के गर्नु पर्यो, यो टुप्पोले चाहिँ यहाँ तल यहाँ क्रस गर्नु पर्यो लाइनलाई, हो यति क्रस गरे भनेको मतलब यो छ नि यो हो, यो लाइनले, यो लाइन होइन कि यो लाइनले के गर्नु पर्यो, यसलाई छाडे त छाड्या हुन्छ। अब फेरि यो टुप्पा छ नि यसलाई पनि छाट्नु पर्यो कि यहाँ तल। अब हेर चाहिँ मैले यहाँनिर के गरेँ, यता हेरेँ, यहाँनिर सानो भाग देखिया छ नि। अब यहाँ देखिने बित्तिकै यहाँ पनि देखिन्छ, यहाँ पनि देखिन्छ, यहाँ पनि देखिन्छ र यहाँ पनि देखिन्छ, अनि यहाँ पनि देखिन्छ, सबै इक्वल आयो, आयो कि होइन? अब फेरि के गर्नु पर्यो, अब तानेर फेरि यसलाई यसरी यसलाई माथि देखाएर फेरि तल गएर फेरि यो इक्जाम्पल यस्तो गाइयो होइन र, यो हुनु हुनु भने फेरि एक ठाउँ देखिने एक ठाउँ नदेखिने भन्ने हुन्न र, सब इक्वल देखिनुपर्छ है। त्यो भएर यहाँ बराबर देखिएपछि यहाँ पनि देखियो इक्जाम्पल। ल यति भयो त भने के भयो, यहाँ पनि देखिया छ, यहाँ पनि देखिया छ, यहाँ पनि देखिया छ, यहाँ पनि देखिया छ, अनि प्लस कहाँ यहाँ पनि देखिया छ, हो कि होइन? अब के गर्नु पर्यो, यति भइसक्यो भने अब कलरिङ गर्ने र कलर पनि के छ हेर, यहाँबाट स्वात्त यता गएर कलर यहाँभित्र कता हरास छ हेर, फेरि यहाँ निस्किन आएको छ, फेरि यहाँबाट देखिया छ, यहाँ छ, फेरि यहाँ निस्किन आएको छ, भएको छ नि। हो यस्तै खालको कलर राख्नु के गरेर यहाँ गरेँ एज अ सेम यता हेरेँ है, कलरिङ गर्नको लागि यहीँ स्मार्ट फिल टुलमा जाऊ अनि यहाँ कलर चुज गरेर ल मैले के कलर लिएँ, यही मैले चाहिँ इक्जाम्पल मैले यही कलर लिएँ, कुन लिएँ भने चाहिँ यही लिएँ, ल यो लिएँ मैले, हुन्छ। अब लिइसकेपछि कुन कलर छ खै, ओरेन्ज कलर हो क्या यो, यो कलर लिइसकेपछि अब हेरेँ यहाँ यसको थोरै रुल छ र यहाँ हेर, पहिला एक ठाउँ सानो ठाउँ राखिदियो, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ लाग्यो। लागिसकेपछि हेर यहाँ यो छुट्टै छ, यो छुट्टै छ, यो छुट्टै छ, छ छैन? यिनी चारवटालाई के गर्ने हो, एउटै बनाउनु छ भने पहिला यो सानो भागलाई क्लिक गरौँ। यो सानो भागलाई क्लिक गरिसकेपछि सिफ्ट बटन थिचिराखेर अलिकति ठुलो क्लिक गर, अनि अझ ठुलो क्लिक गर, अनि ठुलोलाई क्लिक गरिदियो यसरी, भयो कि भएन? अनि यसलाई गएर माथि गएर विल्डमा गएर क्लिक गरेर विल्ड गर, यहाँ यो विल्डमा गएर क्लिक गर्न बित्तिकै अब यो सिङ्गल भयो कि भएन? ल सिङ्गल भइदियो। अब के गर्नु पर्यो, यहाँ कलर लागिसकेको छ हेर, यहाँ कलर भइसक्यो। अब यहाँ त अर्को लाइन छ नि, अर्को लाइन छ भने यहाँ त खाली ठाउँ छोड्नु पर्यो। अब फेरि यहाँ तल लगाइदियो, यहाँ मुनि हेर, भनेपछि के गर्नु पर्यो, यही स्मार्टमा जाऊ, यहाँ खाली ठाउँ सोध्नु पर्यो, फेरि एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, फेरि यहीँ जाऊ, चार चार भाग लगाउने है। अनि यहाँ एक ठाउँ क्लिक गर सानोलाई, सिफ्टसँग ठुलो क्लिक गर, ठुलो क्लिक गर, अनि ठुलो क्लिक गरिदिऊ। यसलाई पनि गएर विल गरेर फेरि यहाँ खाली ठाउँ एउटा कलर यता आएको छ, फेरि यहाँ जानु पर्यो भने यहाँ पनि के गर्नु पर्यो, यहाँ स्मार्ट फिल टुल लिएर फेरि यसलाई खाली ठाउँ सोधेर एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ राख। यसलाई पनि के गर्यो, फेरि पहिला यो सानोलाई क्लिक गर, अनि सिफ्टसँग अर्को क्लिक गर, अर्को क्लिक गर, अनि अर्को क्लिक गर भो, अनि यहाँ गएर विल गरिदियो। हेर यिनी भागहरू भइसके। अब अर्को कलर लिनु पर्यो। हेर यहाँ गएर अर्को कलर फेरि के गर, यहीँ गएर स्मार्टमा गएर फेरि यहाँ गएर अर्को कलर चुज गरेर, ल मैले यही चुज गरेँ, सबलाई हेरेँ एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, फेरि यहीँ क्लिक गर, पहिला सानोलाई क्लिक गर, अनि सिफ्टसँग अलि ठुलो क्लिक गर, अलि ठुलो क्लिक गर, अलि ठुलो क्लिक गर, यसलाई गएर के गरिदेऊ, विल गर। फेरि यहीँ जाऊ, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, फेरि यहीँ जाऊ, पहिला सानोलाई क्लिक गर, सिफ्टसँग अलि ठुलो क्लिक गर, अलि ठुलो क्लिक गर, अलि ठुलो क्लिक गर, यसलाई गएर विल्ड गरिदियो, हुन्छ। फेरि यहीँ जाऊ, यहाँ गएर फेरि एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, फेरि के गर, पहिला यो सानोलाई क्लिक गर, अनि सिफ्टसँग अर्कोलाई क्लिक गर, अर्को क्लिक गरिदेऊ, अर्को क्लिक गर, अनि यसलाई गएर विल्ड गर। भयो कि भएन? अब यो सबलाई यति भयो, यो सबलाई सेलेक्ट गर, सेलेक्ट गरेर ग्रुप गरिदेऊ, कन्ट्रोल जी गरेर ग्रुप गर, अनि यसको आउटलाइन छ, आउटलाइन हटाइदेऊ। यहाँ गएर के गर, माउसको राइट क्लिक गरेर आउटलाइन हटाइदिइहाल। लौ त बाहिरको बनार भने भयो कि भएन? अब भित्र अक्षर लेख्ने काम म सबै अक्षर लेख्दिनँ र
ग्रुप गरेपछि राइट क्लिक गर्ने।
ग्रुप गरिसकेपछि आउटलाइन हट्ने, आउटलाइन। अब हेर म यो सबै अक्षर लेख्दिनँ, अक्षर लेखेर घुमाउनु सिकाउँछु, आफै लेखिहाल्छु, सकिँदैन राख्न? अक्षर लेखेर घुमाउने यसरी राख्न सिकाउँछु, राख्न सकिनँ र राख्यो। अब हेर यहाँ जस्तो मैले त्रिभुवन, यो त्रिभुवनलाई म लेख्न चाहन्छु भने के गरेँ, यहाँ गरी यहीँ जाऊ, एमा जाऊ, अनि के लेख, TRIBHUVAN, Tribhuvan लेखेँ मैले। ल यसलाई के गर्नु पर्यो, बाक्लो गरिदियो, बोल्ड गर। अब हेरे यसलाई यसरी थुर्काइदिएर चाहिँ केही छैन, हेर गाह्रो भन्ने कुरा, यसलाई हिन्दी बिचमा क्लिक गर, यहाँ घुमाउने आउँछ, आउन्न र स्वाट्ट घुमाइदिऊ, अनि ट्याप्पै क्लिक गर, अनि ट्याप्पै टिपेर राख। यहाँ सिधा भएन भने अब अझै बङ्गाउनु मिल्छ आफूले। अलि अलि सानो कान मलाई सानो गाउँ यहाँ गरेँ, अनि यसलाई गएर कलर लगाइदियो मजाले, व्हाइट कलर लागेन र लागेर सब त्यस्तै हो लेख्नु कुरा यहाँ हेर।
भित्र पनि त्यो।
अब भित्रमा बनाउँछु अब त्रिभुवन अनि काठमाडौँ नेपाल भएको सबै ट्याक्कै लेखेर तिमीले राख्न सकिहाल्छौ हेर, सकिन्न र हो लेख्यो भने अब भित्रको यो भाग कसरी बनाएको त भन्छ हेर, यो भित्रको भाग लु हेर, भित्रको भाग बनाउने बेला पहिला कस्तो गर्ने भन्छौ भने जुम टुलमा जाऊ, अनि हेर यो भित्रको भाग हो, यसलाई सर र सेलेक्ट गरेर जुम गरिदियो तिमीहरूलाई। जुम आयो कि होइन? जुम भयो। जुम भइसकेपछि यहाँ पेन्टमा जाऊ, पेन टुलमा, के टुलमा, पेन टुलमा जाऊ, अनि हेर यहाँ यता हेरे, यता हेर, यहाँ पेन टुलमा गएर क्लिक गर्छ कि पहिला यहाँनिर क्लिक गरेर यो NODE node लेखेको छ, यसमा क्लिक गर्ने, अनि सर र जाऊ, यहाँ पनि NODE node भन्ने आउँछ, यो भनेको सेन्टर पोइन्ट हो, यहाँ पनि क्लिक गरेर एकचोटि, फेरि यहाँ गएर क्लिक गरिदेऊ, फेरि यहाँ पनि NODE नोडमा जाऊ, यहाँ पनि क्लिक गर, यहाँ पनि क्लिक गरिदेऊ, यहाँ पनि NODE नोडमा गएर क्लिक गर, यहाँ पनि क्लिक गरिदेऊ, फेरि यहाँ पनि NODE नोडमा गएर क्लिक गर, यहाँ आएर फेरि क्लिक गरिदेऊ, फेरि यहीँ गएर NODE नोडमा गएर क्लिक गर, फेरि यहाँ आएर जोडिदेऊ, यसलाई फेरि NODE नोडमा गएर क्लिक गरिदेऊ, अनि यसलाई गएर ट्याक्क जोड्यो, ट्याक्क जोडिन्छ, हो कि भएन? अब सेकेन्ड नम्बरको यो सेप टुल, सेप टुलमा केमा, यो सेकेन्ड नम्बरको यो सेप टुलमा गइसकेपछि अब हेरे यो बिचको पोइन्टलाई के गर, बाहिर तान, यसरी भित्र तानिदेऊ, यसलाई पनि भित्र तान, यसलाई पनि भित्र तान, यसलाई पनि तान भित्रतिर, यसलाई पनि तान, यसलाई पनि तान। हेर अब हेरे यहाँ सबको रुल छ यहाँ। जस्तो मलाई यसलाई यो लाइनलाई बङ्गाउनु छ भने यो लाइनमा माउसको राइट क्लिक गरिदियो, लाइनमा राइट क्लिक गरिसकेपछि टु कर्भमा गएर क्लिक गरेर राइट क्लिक गरिसकेपछि यहाँनिर टु कर्भ छ, टु कर्भमा गएर क्लिक गर अनि यसलाई के गर, यहाँ दुईवटा लाइन आउँछ अरे। यो साइडको लाइनलाई तानेर माथि ढल्देऊ, यसलाई चाहिँ के गर, तलतिर ढल्देऊ, थोरै धेरै थोरै मात्रै भयो यो काम। अब सबलाई ए टु जेड यसरी गरेर यहाँ पनि यसलाई पनि माथि लगिदेऊ, यसलाई पनि तलतिर लिइदेऊ, कुरो बुझ्यो? फेरि यहीँ जाऊ, यसलाई पनि के गर, यसलाई पनि माथि धकलिदेऊ, यसलाई थोरै तलतिर ल्याऊ, फेरि यहीँ जाऊ, यसलाई पनि के गर, एज हो सेम अरूलाई गरे जस्तो के गरिदेऊ, यहाँ पनि माथि ट्याक्क तानिदेऊ यसरी। यहाँ पनि जाऊ, आनन्द है सबलाई। ल सबलाई यसरी तान्नु पऱ्यो, तलमाथि जानु पऱ्यो के। अब यति बनाइसकेपछि के गर, अलि लङ तानिदियो यसलाई, ट्याक्क बाहिर तान्न मिल्छ यसरी। यसलाई पनि अलि बाहिर तान, यसलाई पनि बाहिर तान, यसलाई पनि अलि बाहिर तान, यसलाई भयो, यसलाई भयो, हुन्छ। अब यहाँ एउटा इलिप्स टुल ल्याऊ, यो इलिप्स ल्याऊ अनि यहाँ कन्ट्रोल र सिफ्टसँग यहाँ के गर, एउटा गोल बनाऊ इलिप्स हेर, हुन्छ। अब यही अनुसार यसलाई हेरेर के गर, सबलाई तान्न मिल्छ यसरी, भयो नि। अब यहाँसम्म भइदियो हेर, तर यहाँ यस्तो लाइनिङ छ नि, यो लाइन राखेन पनि नराखेन पनि मैले राख्न सक्छु यो लाइनलाई। यो कसरी बनाएको यो लाइन भन्छ भने हेर, यहाँ गएर पेन टुलमा जाऊ, एकचोटि यहाँनिरबाट यहाँ लाइन तानिदेऊ, इन्टर गर, यसलाई फेरि यहाँ सेप टुलमा जाऊ, यो लाइनको बिचमा क्लिक गरिदियो अनि त्यहाँ बङ्गाइदियो, यसरी बुढो अलि मोटो गाइदेऊ, यहाँ गएर अलि मोटो गाउ यसलाई के छ हेर। अनि यसैलाई प्लस गर, यसैलाई यहाँ लिजाऊ, अनि यसैलाई घुमाइदियो यसलाई पनि। अनि यहाँ लिएर यसलाई पनि के गर, यसो यसो गाएर चाहिँ के गर्न सकिन्छ, यहाँ राख्न सक्छ हेर यिनीहरू है। तिमीले बनाएर सबले तिमीले बनाउनु हेर। यो लाइन बनाउनु भयो नबनाउनु के हुन्न। र अब हेर यहाँ कलर लगाउनु छ भने के गर, स्मार्टमै जाऊ, ए ओरेन्ज कलर लिएँ मैले, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच, छुट्याएको कलर नि सेम कलर पर्छ है। 1 2 3 4 5 6 भयो। अनि के गर, त्यसपछि चाहिँ यसमा लगाइदियो रातो कलर, ट्याक्क लगाइदियो हेर लाग्यो नि। उयोमा रातो कलर लगाइसकेपछि यसलाई अलिकति मैले माइनस गरेँ। अब हेर यहाँ यो त भइदियो। अब भित्र हेर्दा यो छ नि, यो हो, यो चाहिँ क्यापिटल टी हो र टी, क्यापिटल टी कसरी हो भनेपछि यो पुरानो इङ्ग्लिसको फन्टमा हुन्छ क्या। र यहाँ गएर के गर, योलाई लेख्नलाई चाहिँ एमै जाऊ, यता क्लिक गर, अनि यहाँ लेख फन्टको नाम चाहिँ OLD old ENGLIS English TEXT text MT हानेर, ओल्ड इङ्ग्लिस टेक्स्ट एमटी हुन्छ। ओल्ड इङ्ग्लिस टेक्स्ट एमटी हानेर इन्टर गर, अनि सिफ्टसँग टी हान, केसँग सिफ्टसँग टी हान्यो ट्याक्क आउँछ। यसलाई ठुलो गाउँ राख कहाँ राख्ने हो, अनि कलर लगाइदियो व्हाइट कलर लाग्यो। अब यतिभरको फेरि आउटलाइन ट्याक्क हटाइदिइहाल्यो यहाँबाट, यतिबाट सेलेक्ट गर, अनि यसको आउटलाइन प्याट्ट हटाइदियो, यसलाई ग्रुप गर, कन्ट्रोल जी गर, ग्रुप गर, भयो कि नै। अब के गर, अक्षरहरू सबै लेखिहाल्छ, यसलाई सबैलाई यसरी सबलाई कभरवाइज हुने गरी सिलेक्ट गरिदेऊ, अनि ग्रुप गरेर तिमीले के गर्न सकिन्छ, अरू अन्य अन्य वर्डहरू मजाले लेख्न सक्छ। यहाँ गरे आनन्दले यहाँ काठमाडौँ नेपाल विगत सम्पर्क लेखेको छ नि, तिमीहरूले नेटमा गएर चाहिँ लोगो अफ त्रिभुवन युनिभर्सिटी हान्यो भने ट्याक्क आइहाल्छ र, अनि जति जति बनाउने हिँड्ने गर्ने है। ल यसरी हामीले अब तिमीहरूले अक्षर लेख्न सकिनौ र सकिन्छ र। अब मानौँ यो एउटा वर्ड लेखेँ मैले, यो वर्डलाई म कता कतै राख्नु छ भने, अथवा नेपाली लेख्नलाई के के छ नेपालीको लागि यहीँ छ र बाहुनबाट हान, अनि के छ काठमाडौँ, काठमाडौँ नेपाल लेखेँ मैले इक्जाम्पल, काठमाडौँ नेपाल भयो भने चाहिँ यसलाई के गर, क्लिक गरिदेऊ, स्वात्य घुमाइदियो मजाले यसरी, अनि काठमाडौँ भइसक्यो, काठमाडौँ हो है, काठमाडौँ भइसक्यो र कलर ट्याक्क व्हाइट लगाइहाल यहाँ राखेर छैन र यहाँतिर काठमाडौँ भएछ, काठमाडौँ हो, काठमाडौँ हो, काठमाडौँ। ल यसरी तिमीहरूले यस्तै खालको यो कम्प्लिट टाइपको चाहिँ लोगो बनाएर तिमीले के गर देखाउन सक्छौ भन्ने कुरा छ हेर है। ल आज यति।